तपाईँहरूले चाहिँ यो एउटा नेपालको चाहिँ अब राष्ट्रिय पर्व भनेर एउटा उद्घोष भइसकेको होइन, अब अहिले आउँदै पनि छ दसैँ।
उहुँ, उहुँ, उहुँ,
दसैँले चाहिँ व्यापक रूपमा नै एकदमै धेरै रूपमा चाहिँ तपाईँहरूले विरोधै गर्नुहुन्छ होइन, खुलेरै विरोध गर्नुभएको छ।
हजुर, एकदमै एकदमै।
यो गर्दाखेरि एक हिसाबको के छ भन्दाखेरि यो चाहिँ हाम्रो संविधानले नै चाहिँ उ गरेको, कसैको धर्ममाथि आँच नपुर्याउने, कसैले मानेको चाडपर्वमाथि चाहिँ आँच नपुर्याउने भन्ने कुराहरूमा चाहिँ त्यो अलिकति त्यो चाहिँ गलत हो भनेर पनि परिभाषित गरेको छ। यो अवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसनले किन चाहिँ विरोध गरिरहेको हुन्छ?
यो चाहिँ अब संविधान बनाउने व्यक्तिहरू बिचमै त्यो खालको विवाद छ एउटा खालको, कसैको धर्ममाथि चाहिँ आँच पुर्याउन नपाउने भन्ने कुरा छ। पूर्वको हेर्नुहोस् त, राई लिम्बूहरूको घरमा उनीहरूको पूजा गर्ने बेलामा, कुल पूजा गर्ने बेलामा गोरुको या गाईको टाउको नराखी हुँदैन। अनि गोरुको या गाईको टाउको नराखी पूजा गर्नै नपाउने राई लिम्बू समुदायले खाने गर्ने गाई गोरुलाई चाहिँ हिजो बन्देज गरिदियो, गाई गोरु काट्यो भने यति जेल हुने, यति सजाय हुने भन्ने कानुन बनाउँदा चाहिँ ऊ चाहिँ राम्रो ठहरिने। अनि हामीले दसैँ भनेको राष्ट्रिय पर्व होइन, राष्ट्रिय पर्व त बनाइएको हो त बाहुन छेत्रीले, यो हिन्दूहरूको मात्रै दसैँ हो। अहिले पछिल्लो समय नेपालीहरूको महान चाड विजयादशमी भन्न थालेको कति भयो यो तपाईँले आफैले हेर्न सक्नुहुन्छ। इतिहासमा यसलाई नेपालीहरूको महान चाड भनिँदैन थियो, यसलाई चाहिँ हिन्दूहरूको विजयादशमी भनेर मानिन्थ्यो। त्यस कारणले गर्दाखेरि यो दसैँ भनेको चाहिँ हिन्दूहरूले नमान भन्ने कुरा होइन, हिन्दूहरूले मानिस उनीहरूले जसरी मान्छ जे जे गर्छ गरोस्, तर हामी यो देशको 80% हिन्दू मूलवासी मङ्गोलहरूको दुर्दिन सुरुवात गराएको दिन भन्न खोजेको के हो भने सन् 1495मा बाहुन छेत्रीहरू जुम्लाको सिन्जा भ्याली हुँदै नेपाल आइसके पछाडि त्यसको करिब करिब 64 वर्ष पछाडि शाहहरूको तर्फबाट द्रव्य शाह, बाहुनहरूको तर्फबाट नारायण अर्याल र छेत्रीहरूको तर्फबाट गणेश पाण्डे, यो तीनजनाको संयुक्त षड्यन्त्रले पहिलोपल्ट गोर्खा लिग्लिकोटको मङ्गोल घले राजाको टाउको ठुन्काएर दसैँ मान्न थालियो। त्यस पछाडि उनीहरूले त्यसलाई के भन्न थाल्यो भने उसको टाउको ठुन्काइसके पछाडि टाउको ठुन्काएको एक महिना पछाडि घले राजाको शरीरबाट बगेको रगतमा चामल मुछेर टीका लगाएर बाहुनहरूले त्यति बेला के भन्यो भने यो चाहिँ अब हामी हिन्दूहरूले विजय प्राप्त गर्यौँ, त्यस कारणले हिन्दूहरूको विजयादशमी भन्दै दसैँ मान्दै आए। भन्न खोजेको के हो भने मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो पुर्खा मरेको दिनमा हामी शोक मनाउँछौँ, हामी कालो टीका लगाउँछौँ भन्न नपाउने, हाम्रो पुर्खा मरेको दिनमा चाहिँ हाम्रो आउने भावी सन्तान र सन्ततिहरूलाई हाम्रो पुर्खाको हत्या भएको थियो है यो दिनमा भनेर हामीले जगजाहेर गर्न नपाउने। उनीहरूको विरोध भन्दा पनि हामीले त हाम्रो मान्छेलाई पो जगजाहेर गरेर बाहुन छेत्रीलाई तैँले दसैँ मान्नै पाउँदैनस्, यो पर्व नेपालबाट खारेज हुनुपर्छ भनेर माग गरे हो र हामीले भन्न खोजेको के हो भने हामी यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ लादिएको छ यो पर्व, त्यस कारणले मान्नु हुँदैन भन्ने कुरा हाम्रो हो। फेरि अहिले पछिल्लो समयमा बहस कहाँनिर लगेर जोडिएको छ भने होइन, बाहुन छेत्रीले रातो टीका लगाएर मान्ने, गुरुङ मगर तामाङले चाहिँ सेतो टीका लगाएर दसैँ मान्ने भन्ने खालको हुन्छ। यो पनि फेरि भ्रम हाल्दैछ त्यहाँनिर। सेतो टीका भनेको हाम्रो पुर्खाले विजय प्राप्त गरेर मानेको होइन थियो। सेतो टीका भनेको त्यति बेला द्रव्य शाह, गणेश पाण्डे, नारायण अर्यालले घले राजा मारिसके पछाडि त्यति बेलाको हाम्रो पुर्खाहरू प्रजाहरूलाई मार्दै मार्दै अगाडि बढ्न थालेपछि हाम्रा पुर्खाहरूले त्यति बेला हामी हत्या हिंसा चाहँदैनौँ, तपाईँहरूले भनेको कुरा स्वीकार्छौँ, अबदेखिबाट हामी शान्ति चाहन्छौँ भन्दै त्यति बेला हाम्रो पुर्खाले सेतो टीका लगाएर शान्तिको प्रतीक स्वरूप सेतो टीका लगाएर आत्मसमर्पण गरे। त्यो चाहिँ षड्यन्त्रपूर्ण ढङ्गबाट उसले षड्यन्त्र गरेर खेलिसके पछाडि हाम्रो पुर्खाले आत्मसमर्पण गरे। अहिलेको पछिल्लो समयको युवा पुस्ताले सेतो टीका लगाएर दसैँ मान्नु भनेको मेरो पुर्खाले बाहुन छेत्रीसँग हारेकै हो भन्ने प्रमाण अथवा त्यो झझल्को दिनको निमित्त सेतो टीका लगाउने। रातो टीका लगाउनु भनेको त मेरो पुर्खा मरेको दिन, उदाहरणको निमित्त तपाईँको बाबु बाजे मरेको दिन त तपाईँ चाहिँ मासु खानुहोस्, तपाईँ चाहिँ रातो टीका लगाएर चाहिँ रमाइलो मान्नुहोस् भनेर मान्न सक्नुहुन्छ? यो त अभियसली सक्नुहुन्न। बाहुन छेत्रीलाई पनि प्रश्न यही नै हो। बाहुन छेत्रीहरूले पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसनले दसैँ बहिष्कारको कुरा अगाडि बढाउँदै गर्दाखेरि मङ्गोलले यसो गर्यो उसो गर्यो, जात जातिको कुरालाई धर्ममाथि आक्रमण गर्यो होइन, चाहिँ गुरुङ मगर तामाङहरूले मान्ने कुरा हामी त लोसारमा पनि सहभागी भइसकेका छौँ, अहिले हामी हिन्दू धर्मको माथि चाहिँ दसैँमाथि मात्र किन आक्रमण भन्ने कुरा। गुरुङ मगर तामाङले मान्ने लोसार, शेर्पाहरूले मान्ने लोसार के कसैलाई मारेर मनाएको पर्व हो त्यो? त्यो त गुरुङ मगर तामाङ शेर्पाहरूको नयाँ वर्षको रूपमा मान्ने लोसार पर्व हो। अनि यो दसैँ चाहिँ के बाहुन छेत्रीको नयाँ पर्व हो, नयाँ वर्ष हो? बाहुन छेत्रीले हाम्रो पुर्खालाई ठुन्काएर मानेको पर्व भएको कारणले गर्दाखेरि हिन्दूहरूको कथित दसैँ मङ्गोल नेसनल निर्भीकताका साथ च्यालेन्ज दिएर नै यसको चाहिँ बहिष्कार गर्छ
मजाले नै।
अवश्य पनि।
के छ यसपालिको तपाईँहरूको यो त्यस्तो प्रोग्रामहरू कार्यक्रमहरू राख्नु भएको छ?
देशव्यापी रूपमा दसैँ बहिष्कार कार्यक्रम हरेक जिल्लाहरूमा हामी करिब करिब।
त्यो राख्ने क्रममा तपाईँहरूलाई भनौँ न सरकारको तर्फबाट तपाईँहरूलाई एउटा पक्राउ गर्ने यस्तोहरू पनि देखिरहेकै हुन्छौँ हामीले।
हजुर हजुर, होइन यो गत वर्ष, यो चाहिँ योभन्दा पहिलो वर्ष थिएन, अवश्य पनि हुन्छ।
यस्तै यसपालि पनि हुन्छ होला पक्कै पनि।
दसैँ बहिष्कार गर्दाखेरि हाम्रो कार्यकर्ता पक्राउ खाएको अहिलेसम्म खासै त्यो रेकर्ड हामीले भेटेका छैनौँ होइन। कार्यकर्ताहरूलाई धरपकड गर्ने यसो चाहिँ नगर भनेर अलिकति दुई चार डन्डा लाठी वर्ज त गर्नु त गर्छ, यो चाहिँ फेरि तानाशाही शासन देखाउन खोज्यो। यसले चाहिँ हाम्रो होइन बाहुन छेत्रीकै भलो हुँदैन, यो चाहिँ उनीहरूले बुझ्नुपर्छ। हिजो पनि त्यही त गरे हो नि, हाम्रो पुर्खाहरूले दसैँ भनेको मेरो पुर्खाको टाउको काटिएको दिनमा, मेरो पुर्खाको घाँटी गिडिएको दिनमा चाहिँ मानेको रहेछ भनेर धनकुटाको रिदामा राई र रामलिहाङ राईले दसैँ बहिष्कार गर्दाखेरि राणाहरूले चाहिँ झुन्डाएर गोली ठोकेर मारेन उनीहरूलाई। गर्नु त त्यो त खोज्छ, तर अब 21औं शताब्दीको अहिन्दु मूलवासी मङ्गोल युवाहरू हो, अब त्यसरी काम्नेवाला डराउनेवाला छैन। किनभने हामी भनेको, मैले सधैँभरि भन्ने गरेको, हामी भनेको हिजो अमेरिकाको हकमा हिजो मार्टिन लुथर किङले जुन खालको एउटा चाहिँ बहस अगाडि बढाए, नेल्सन मण्डेला जसले 27 वर्ष जेल जीवन बसेर चाहिँ अफ्रिकाको कालो अँध्यारोको पर्दा हटाउने काम गर्यो, गोपाल गुरुङ जसले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिताको नारा दिएर जीवन समर्पण गर्नुभयो, हामी भनेको संसारको हकमा बुद्धले जति बेला चाहिँ समानता, स्वतन्त्रता र भ्रातृत्व प्राप्त गर्नको निमित्त आलिसन एउटा दरबार त्याग गरेर चाहिँ ऊ चाहिँ सन्यासी भएर हिँडेका थिए, त्यस्ता व्यक्तिहरूबाट प्रभावित भएका व्यक्तिहरू हौँ। त्यस कारणले गर्दाखेरि निर्भीकताका साथ यो दसैँ बहिष्कार गर्छौँ। र यो विषयमा जुन किसिमको एउटा चाहिँ टिका टिप्पणी र खण्डनहरू भइरहेको छ, म जति पनि बाहुन छेत्री साथीहरू जसले दसैँ मान्नुहुन्छ उहाँहरूले पनि बुझेर मान्नुभयो एकदमै बेस हुन्छ। यो समय छँदै बाहुन छेत्री साथीहरूले बुझ्न सक्नु भएन भने बाहुन छेत्रीहरूको भविष्य मुलुकमा राम्रो छैन, यो पक्कै पनि छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ बुझ्नुपर्ने हुन्छ।